राष्ट्रवादको अन्धश्रद्धा र प्रश्नहरु। आजको तीव्र प्रतिस्पर्धाको युगमा धेरै राष्ट्रले विश्वव्यापी व्यापार र वाणिज्य मार्फत प्रगति गरिसकेका छन्। उनीहरूको उदाहरण हेर्दा अब पुरानो पञ्चायतकालीन राष्ट्रियताको दृष्टिकोणबाट मुलुक न चल्न सक्छ न त प्रगतिमै जान्छ। त्यो मान्यताबाट त हामी जहाँको त्यहीँ बसिरहेका हुन्छौँ। ग्लोबलाइजेसन वा विश्वव्यापीकरणको संस्कृतिमा कोही कसैको शत्रु हुँदैन। पुरानो राष्ट्रियतामा एउटा सिमिल्यारिटी समानताको कुरा थियो भने अर्को अदर अर्कोको कुरा, अर्थात् त्यो एकदमै विरोधी हो भन्ने थियो। तर अब यो संसारमा कोही कसैको शत्रु हुँदैन। हो, मत मिल्दैन, वैदेशिक नीति मिल्दैन, कुरा मिल्दैन, तर पनि हामीले व्यापार वाणिज्य त गरी नै रहनुपर्छ ताकि जनता पछाडि नपरौँ। नेता वा कर्मचारी तन्त्रको आफ्नो धारणा हुन्छ होला, तर राष्ट्रको चेतना कसैको व्यक्तिगत विचारले चल्दैन। राष्ट्रको चेतना त कसरी संसार चलिरहेको छ भन्नेमा हुनुपर्छ। हुनसक्छ अमेरिका र चीनको कति कुरा मिल्दैन, तर उनीहरूबीच नै लाखौँको व्यापार भइरहेको छ, बातचित भइरहेको छ, सन्धि सम्झौता भइरहेका छन्, सम्बन्धमा पारदर्शिता छ, स्पष्टता छ। अरब र इरानको उदाहरण लिने हो भने यमनमा अमेरिका अरबको पक्षमा छ, इरानसँग पनि नेगोसिएट गरिरहेको छ। अरबले इरानमा बम वर्षा गरिरहेको छ, उता इरानले विरोध गरिरहेको छ, तर पनि अमेरिकाका इरानसँग पनि कुरा गरिरहेको छ, अरबसँग पनि। उसले म अरबको साथी हो, त्यसैले तिम्रो शत्रु हो भनेर हुँदैन। त्यसैले आजको युग भावना, संवेदना र व्यक्तिगत विचारको भन्दा पनि विश्वव्यापी प्रणालीमा आफूलाई कसरी उभ्याउने, अगाडि लैजाने, विकास गर्ने, प्रगति गर्ने र त्यसको लागि कसरी नेगोसिएट गर्ने भन्नेमा हुनुपर्छ। गान्धीसँग एउटा क्षमता थियो ब्रिटिससँग नेगोसिएट गर्ने। त्यसैले परिवार वा टोलका झगडा भए पनि म फलानुसँग बोल्दै बोल्दिनँ भने जस्तो गरेर हुँदैन। देश देशबीचको सम्बन्धमा भारतसँग मिले चीनसँग नमिल्ने, चीनसँग मिले भारतसँग नमिल्ने होइन कि नीतिअनुसार व्यवहार गर्नु पर्यो। हाम्रो सम्बन्ध त दैनिक ज्यालादारी जस्तो काम भयो। भारतसँग केही मिलेन कि हाहाकार, हामी कि नेतालाई दोष दिन्छौँ कि भारतलाई, अझै पनि कसको गल्ती भन्नेमा अल्झिरहेका हुन्छौँ। पञ्चायतकालदेखि जे भयो त्यही दोहोरिरहेको छ। विपद आदि कि एकअर्कालाई प्रत्यारोपण गर्दै मिडियामा लेखिहाल्छौँ। विपदमा एक महिना वा एक वर्षसम्म धान्न सक्ने अवस्था हुनुपर्यो। एउटा व्यवस्थित नीति र योजना हुनुपर्यो। राष्ट्रवाद अर्थात् अर्को अवरोध। राष्ट्रवादलाई लिएर मात्र कुनै राष्ट्रले प्रगति गर्दैन। राष्ट्रवाद एउटा खुब राम्रो मिथिकल कन्सेप्ट हो। यो एउटा मिथक हो जुन गीत लेख्न, सङ्गीत बनाउन, कविता लेख्न, साहित्य सृजना गर्न, वीरता रचना गर्न सुन्दर छ। तर व्यावहारिक रूपमा हेर्ने हो भने राष्ट्रवादले अवरोध गरिरहेको छ, धेरै बाधा दिएको छ, हामीलाई झन्झन गरिब र दरिद्र बनाइरहेको हुन्छ। कोकाकोलाले राष्ट्रवाद हेरेर आफ्नो उत्पादन गर्दैन। यो राम्रो वा नराम्रो कम्पनी भन्न खोजिएको होइन, तर उसको उत्पादन, व्यवहार, व्यापार र बजार हेरौँ। के यसले राष्ट्रवादको कुरा गरेर बसेको भए अमेरिकाभन्दा बाहिर निस्कन सक्थ्यो? चीनसँग झगडा छ, म उसको केही किन्दा पनि किन्दिनँ, उसलाई केही बेच्दा पनि बेच्दिनँ भन्ने कुनै मल्टिनेसनल बेच्दिनँ भनेर कुनै मल्टिनेसनल वा ट्रान्सनेसनल कम्पनीले भन्न सक्छ? राष्ट्रवादको कुरा मात्र गरिरहेको भए त्यस्ता ठुल्ठुला कम्पनीहरू आउनै सक्दैनथे। राष्ट्रवादमा धेरै सुन्दर कुराहरू छन्, तर कहिलेकाहीँ कला र साहित्यका लागि मात्र ठिक हुन्छन्। यदि व्यापारिक भएर भन्ने हो भने राष्ट्रवादले काम नै गरिरहेको हुँदैन। यसले नै भावनात्मक र अव्यावहारिक बनाइदिन्छ। हामी हरेक मान्छेले आफ्नो देशलाई प्रेम गर्छौँ, तर त्यसको आधारमा विदेश नीतिहरू बन्न थाल्यो भने के हुन्छ? कुनै राष्ट्रको वेदको आधारमा विदेश नीति बनाउँछ, कसैले हिन्दू धर्मका आधारमा बनाउँछ, कसैले अर्का कुनै राष्ट्रको सुन्दर अवधारणा अनुसार नीति बनाउँछ भने त्यसरी राष्ट्र चल्दैन। जर्ज बर्नार्ड शाले भनेका छन्, patriotism is the last resort of a scoundrel, अर्थात् एउटा बदमासका लागि राष्ट्रवाद अन्तिम उपाय हो। जब मान्छेले केही काम गर्नु छैन, राष्ट्रको चिन्ता छैन, विकासको चिन्ता छैन, ऊ राष्ट्रवादी बन्छ। र सबैभन्दा बेवकुफ बनाएका छन् नेताहरूले। नेता छ तर देशमा केही गर्नु छैन, जनतालाई मूर्ख बनाउनु छ, जुन पञ्चायतकालमा हुन्थ्यो। जनतालाई हतियारमा राख्नलाई राष्ट्रवाद र राष्ट्रियताको कुरा गर्यो। जनता झन्डा लिँदैमा व्यस्त हुन्छन्। व्यवहार र उपयोगमा आउँदैन भन्ने जुन जतिसुकै सुन्दर कुरालाई पनि एकछिन परै राख्नुपर्छ। त्यसैले राष्ट्रवाद लिएर हिँड्ने हो भने हामी विश्वव्यापीकरण र विकासको परिकल्पनालाई समात्न सक्दैनौँ। हामी राष्ट्रियताका नाममा संसार बन्द गरेर रमाइरहेका छौँ। संसार अवरुद्ध गरेर हामीलाई फाइदा के छ? आजको जमाना त झन् बाहिर राम्रो नराम्रो जे पनि भइरहेको छ सबै सुन्नुपर्छ। नेपालका बारेमा भारतीय टेलिभिजन च्यानलहरू के भनिरहेका छन्, पत्रपत्रिका वा अरू मिडियाले के भनिरहेका छन्, त्यो नजान्नु भनेको त झन् अन्धकारमा बस्नु हो। एकजनाले मलाई भने, मसँग थुप्रै हिन्दी किताबहरू छन्, उपन्यासहरू, साहित्यिक किताबहरू, के त्यसलाई राष्ट्रवादको नाममा फ्याँकिदिने? सांस्कृतिक प्रभाव, चाहे नेपाली साहित्य होस् या मैथिली साहित्य वा चिनिया साहित्य, अर्का भाषाभाषीले कसैलाई पनि बिगारेको हुँदैन।
अरू साहित्य र भाषालाई अवरोध गरेर नेपाली साहित्य उत्थान हुन्छ भन्ने होइन। यति डराउनु पर्दैन। अङ्ग्रेजी साहित्य विश्वभरि यति शक्तिशाली र यति क्रियाशील हुनुको कारण के हो भने 200-300 वर्षको इतिहासमा यो संसारको हरेक संस्कृति र भाषासँग मिलेको छ। यसले अन्य भाषा वा साहित्यलाई आत्मसात गरेको छ, अस्वीकार पनि गरेको छ र अन्त्यमा सम्झौता पनि गरेको छ। के अङ्ग्रेजी साहित्यकार कमजोर भयो? अङ्ग्रेजी साहित्यमा त Arabian, Sanskrit, Chinese, Spanish, French सबैको संस्कृति र भाषा मिसिएको छ। पहिला अङ्ग्रेजी पढायो भने सबै उपनिवेश हुन्छ भनिन्थ्यो। अङ्ग्रेजी त एउटा ज्ञान पनि हो। करोडौँ किताब अङ्ग्रेजीमा लेखिएका छन्। जबसम्म ती नेपालीमा अनुवाद हुँदैनन् ती पढ्न पाइन्न। साम्राज्यवादलाई एकातिर राख्नुहोस्, अङ्ग्रेजी भनेको त ज्ञानको भण्डार पनि हो। सबै भाषा त्यही हो। अर्को भाषा आएर हामीलाई बिगार्छ भनेर डराउने हो भने कुनै पनि भाषाको विकास सम्भव छैन। कुनै पनि संस्कृतिले प्रभाव पार्छ। जस्तो हिन्दी च्यानलमा आउने सिरियलमा देखाउने कुराले पनि प्रभाव पार्छ। पाकिस्तानमा एउटा जोक छ। महाभारतको सिरियल हेरेपछि छोराले बाबुलाई भन्यो, पिताश्री सलाम आलेकुम। उसमा महाभारतको प्रभाव देखियो। अहिले प्रभाव कसैले पनि रोक्न सक्दैन। हाइब्रिडिटीबाट कसैले रोक्न सक्दैन। एउटा नेपालीले बिहेमा कोट टाई लगाएको हुन्छ, माला पनि लगाएको हुन्छ, नेपाली टोपी पनि लगाएको छ, कसले रोक्ने? अब म अरूको प्रभावबाट बचेर आफ्नै कला र संस्कृतिको रचना गर्छु भन्ने कुरा सम्भव छैन। इन्टरनेटलाई कसरी रोक्ने? फेसबुक र ट्विटरलाई कसले रोक्ने? रोक्ने जबरजस्ती गर्नु नै मूर्खता हो। आफ्नो पनि राम्रो उत्पादन गर्ने बरु। हाम्रो पनि साहित्य, सङ्गीत, दर्शन, वैज्ञानिक खोज, अन्वेषण, सिद्धान्त प्रचार गरौँ, तर अरूलाई रोकेर हामी विकसित हुँदैनौँ। अरब स्प्रिङलाई गद्दाफीले रोक्न सक्यो? लिबिया, ट्युनिसिया, इजिप्टसम्म जे जे भए त्यो कसैले रोक्न सक्दैन। अबको जमानामा सञ्चार प्रविधि यति तीव्र भइसकेको छ कि बाहिरको प्रभाव त हुन्छ हुन्छ। उदाहरणको लागि पाकिस्तानमा हिन्दी फिल्म देखाइँदैन, तर सबैको घर घरमा हुन्छ। कसैलाई रोक्छु भन्न त waste of time भयो। के हाम्रो काम छैन, सरकारको काम छैन कि आफ्नो विकास छोडेर च्यानल बन्द गर्ने, मिडिया बन्द गर्ने? बीबीसी र सीएनएन पनि पश्चिमा दृष्टिकोण हुन्। उनीहरू जहिले पनि पश्चिमा विचारधाराबाट एसियालाई देखाउँछन्। त्यसो भए के तिनलाई पनि बन्द गरिदिने त? कसले बसेर अनुगमन गर्छ कि यो च्यानल राम्रो छ त्यसैले यसलाई देखाउने, यो खराब छ यसलाई नदेखाउने? के हामीसँग त्यसका लागि फुर्सद छ? यो त काम नपाएका राष्ट्रले गर्ने कुरा हो। समाज शिक्षित भएपछि मानिसहरूले राम्रो नराम्रो आफै मूल्याङ्कन गर्न सक्छन्। बिग ब्रदर मानसिकता। संसारमा बिग ब्रदर कन्ट्रीहरू छन्, जस्तै उत्तर अमेरिकामा संयुक्त राज्य छ। मेक्सिको र अमेरिकाको सम्बन्ध हेरौँ। अमेरिकाले ठुल्ठुला बार लगाएको छ। अमेरिका के सोच्छ भने यिनीहरू जङ्गली र बदमास हुन्, यिनीहरू ड्रगिस्ट र आतङ्ककारी हुन्, यिनीहरूलाई आउनै दिनुहुन्न। बिग ब्रदरको मानसिकता जहिले पनि यस्तै हुन्छ। पहिले इङ्ल्यान्ड बिग ब्रदर थियो, त्यस्तै थियो। चीन र भारत पनि बिग ब्रदर हुन्। तर यस्तो हुँदैमा हाम्रो पुरै शक्ति बिग ब्रदरको प्रतिशोधमा लगाउनुभन्दा आफूलाई कसरी तयार पार्ने, आफूलाई कसरी दिगो बनाउने, विकासका लागि कसरी तयार पार्ने भन्नेमा लगाउनुपर्छ, ताकि भोलि भारतले रोक्न अघि सोचोस्। रोक्यो भने पनि उसले 5 पटक बिग ब्रदर होस्, 5 पटक सोच्नेछ कि मैले रोक्दैमा भयङ्कर असर पर्नेवाला छैन। टोलको बिग ब्रदर होस् वा राष्ट्ररूपी बिग ब्रदर, कोही कमजोर छ भने उसले थिच्छ, तर जो आफै बाँच्न सक्छ, आफै सोच्न सक्छ, उसलाई हेप्न अघि जो कोहीले पनि सोच्न बाध्य हुन्छ। तर हामी कुनै बेला मुड चलेपछि भारत विरोधी भइदियो, कुनै बेला काम पऱ्यो भने उनैसँग कुरा गर्न दगुर्यो। सधैँ 5-10 जना नेताको मुडले राष्ट्र चल्दैन। हामी कहाँ भएको यो हो। मोदी आएर भनिदिए कि बुद्ध नेपालमा जन्मेका थिए, सबै दङ्ग परेर ताली बजायो, मोदी मोदी भन्यो। आज भारतले नाकाबन्दी गर्यो भनेर विरोध गर्दैछौँ। बुद्ध नेपालमा जन्मेका थिए भनेर मोदीले भन्नुपर्छ, ओबामाले भन्नुपर्छ। हामी दङ्ग पर्ने, दुखित हुने हो त उनीहरूको भनाइका आधारमा। हाम्रो ऐतिहासिक वास्तविकता हामीलाई थाहा हुनुपर्यो। मुलुकसँग दिगो र व्यवस्थित योजना हुनुपर्यो। नेपालको आफ्नो नीति हुनुपर्यो कि मैले कसरी भारतसँग डिल गर्छु, व्यापार र वाणिज्यमा हाम्रो अडान के हुन्छ, हाम्रो राजनीतिक नीति के हो। यहाँ त व्यक्तिगत लहरले गर्दा जनता मारमा परिरहेका छन्। चाहे तराईका नेता हुन् वा अन्त कतैको, उनीहरू आफ्नो मुडका आधारमा देश चलाइरहेका छन्। समस्या परेको छ त सामान्य नागरिकलाई, नेतालाई समस्या पर्दैन। भारतले 10 दिन बन्द गरिदियो भने यहाँ हाहाकार हुन्छ। खाद्यान्नदेखि इन्धनसम्म सबै हाहाकार। 2 दिन बन्द हुँदा सबै खत्तम हुने अवस्था छ। किन यस्तो स्थिति आयो? म नेपाली हुँ, तर राष्ट्रियताले नै मलाई नेपाली बनाउँछ भन्ने होइन। एकपटक मेरा साथीहरू गुन्द्रुकको बारेमा कुरा गरिरहेका थिए। एकजना ओखलढुङ्गाका, एकजना बझाङका र एकजना पर्वतका।
एकजनाले गुन्द्रुकको कुरा गर्दा गर्दै हजुरआमालाई सम्झे, गुन्द्रुक बनाएको सुकाएको। अर्कोले स्कुल सम्झे, रोमान्टिक सम्झना, गुन्द्रुकको कुरा गर्दा गर्दै प्रेमिकालाई पनि सम्झे। अर्का साथीले प्रकृति र गाउँले जीवनको आनन्द सम्झे। गुन्द्रुकले मान्छेहरूलाई देश, गाउँ र सहर धेरै कुरा जगाइदियो, सम्झना गराइदियो। मलाई बडा रमाइलो लाग्यो। गुन्द्रुकले यति सम्झना र आफ्नोपन सृजना गर्यो। राष्ट्रियताले त यति ठुलो नारा बनाउँछ कि त्यसलाई धान्दा धान्दै सकिन्छौँ हामी। बरु राष्ट्रियताभन्दा आफ्नोपन बढी महत्त्वपूर्ण हो। आफ्नोपन हो राष्ट्रियता। तपाईँ जहाँ बस्नुहुन्छ त्योसँग आफ्नोपन महसुस हुने केही प्रतीकहरू होलान्। खानाले दिन सक्छ, स्कुलबाट भागेर गल्लीमा खेलेको कुराले दिन सक्छ, ताल तलैया वा माछा मारेको कुराले दिन सक्छ। त्यो आफ्नोपन महत्त्वपूर्ण हुन्छ। नेपाली समाजमा यस्ता मौलिकपन खुब छन्, तर राष्ट्रियताले मान्छेलाई आवेग र उद्वेग भरिदिन्छ, पागल बनाउँछ। ठुलो नारा दिएर राष्ट्रियताले आफ्नोपनलाई कट्टर बनाइदिन्छ। कट्टरपन्थी बनाएपछि अरूलाई हेर्नै नसक्ने, अरूको भिन्नतालाई सहनै नसक्ने बनाइदिन्छ। त्यसपछि यसले यस्तो सङ्कुचित घेरा तयार गर्छ कि मान्छे त्यसबाट बाहिर आउन पनि डराउँछ, विरोधमा कुरा गर्न पनि डराउँछ। ठुल्ठुला न्यारेटिभ कथाहरूले कहिले पनि काम गर्दैनन्। त्यो मात्र खुसी र आनन्द वा दर्शनका लागि हुन्छ। राष्ट्रियता पनि त्यस्तै विशाल कथा हो। उदाहरणको लागि एउटा राजकुमार सेतो घोडामा चढेर आयो। उसले भन्छ, साथीहरू म तिमीहरूलाई सात पहाड पारी सुनको संसारमा लैजान्छु। जान्छन् सुनको संसार भेट्न। एउटा पहाड काट्छन्, नदी जङ्गल आउँछन्, राक्षसहरू आउँछन्, कतिजना मर्छन्, कति घाइते हुन्छन्। ऊ भन्छ, म तिमीहरूलाई लैजान्छु। राजकुमारको कथा बुद्ध मार्ग, मार्क्सवाद, गान्धीवाद वा राष्ट्रवाद त्यस्तै कथा जस्ता छन्। कहिलेकाहीँ काम लाग्छन्, तर धेरैजसो काम लाग्दैनन्। सुनको सहरको सपना त छ। त्यो सहरमा आँखा चिम्लेर मनमा केही चिताउनुहोस्, पुरा भइहाल्छ भन्ने चेतनामा हामी अगाडि हिँड्छौँ, तर त्यो कहिले पनि सत्य हुँदैन। अन्तिममा त्यो सुनको सहर कहिले आउँदैन। त्यो दन्त्य कथा मात्र हो। ठुल्ठुला सिद्धान्तहरू पनि त्यस्तै ग्रान्ड न्यारेटिभ हुन्। अति प्रेम अतिवाद। कुनै कुरालाई अति प्रेम गर्नु अतिवाद हो। त्यो एक प्रकारको कट्टरपन्थ पनि हो, त्यो एक प्रकारको सनक पनि हो। मनोविश्लेषकहरू यसलाई फेटिस अर्थात् अन्धश्रद्धा भन्छन्। कुनै वस्तुलाई म यति मन पराउँछु कि त्यो मेरा लागि अब्सेसन, सनक हुन जान्छ। अन्धश्रद्धा भनेको त्यही हो, त्यो राम्रो कुरा होइन। राष्ट्रियताले पनि त्यस्तै गरेको छ। मानौ राष्ट्रियता त्यस्तो कुरा हो जसले नेपालका सबै समस्या समाधान गर्छ। राष्ट्रियता एउटा साधन हो, सिद्धान्त पनि साधन हो। कुनै पनि ठुलो विचारधारालाई पद्धति, विधि र साधनका रूपमा लिनुपर्छ। जुनसुकै सिद्धान्त क्रियाशील हुनुपर्छ। आज त्यसले राम्रोसँग काम गरेको हुन सक्छ, भोलि यसले काम नगर्न पनि सक्छ। त्यो काम लाग्छ भने राख्नुहोस्, काम लाग्दैन भने थन्क्याउनुहोस्। त्यसैले सत्य त्यही नै हो, परम सत्य हो। त्यसबाहेक त अर्को कुनै सत्य नै छैन भन्नु गलत हो। त्यो अर्थमा म राष्ट्रियतालाई आलोचना गर्छु। कला, नाटक, साहित्य, फिल्म, खेलकुद, संस्कृति जस्ता क्षेत्रमा विकास भयो भने देशलाई जागर आउँछ। राष्ट्रियता त्यस्तो हुनुपर्छ, किनभने त्यसले आफ्नोपन सृजना गर्छ। एउटा उदाहरण, विश्वकप छनौटका लागि बङ्गलादेशको ढाकामा नेपाली टिम खेलिरहँदा टिभीमा खेल हेर्नेहरूमा यस्तो आफ्नोपन देखेँ। त्यसमा कुनै छलकपट र राजनीति थिएन, त्यसमा कुनै क्षेत्र, धर्म वा जात थिएन। त्यहाँ त पहाड, मधेस, राई, गुरुङ, मगर, बाहुन, छेत्री सबै थिए होलान्, तर कसैलाई त्यसको मतलब थिएन। रोमाञ्चकता थियो त्यहाँ। मेरा लागि यही हो राष्ट्रियता। गुन्द्रुकले सृजना गरेको आफ्नोपन वा क्रिकेट फुटबलले सृजना गरेको आफ्नोपन राष्ट्रियता हो, न कि नेताहरूले व्याख्या गरेको राष्ट्रियता, जसलाई आफ्नोपनका बारेमा केही थाहा छैन।